Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अब अनि यहाँनिर नजिकै दसैँ पनि आउँदै हुनुहुन्छ। दसैँको लागि हजुरले सम्झिन सक्नुहुनेछ भन्नाले हाम्रो अष्टमी, नवमी हामी त दसैँ अगाडि टिकाको दिनभन्दा अगाडि मनाइरहेका हुन्छौँ नि त, होइन? कतिपय त्यहाँनिर दिदीबहिनीहरूले घरमा पाहुना आउनुहुन्छ, सबैजना खाना बनाउन भ्याउनुहुन्न, होइन? दुई चार आइटमको खाना मलाई पनि हजुरले बनाउन दिन सक्नुहुन्छ। यहाँनिर कुनै डराउनु पर्दैन, यो भनेको हजुरको आफ्नै घर हो। अहिले चाहिँ यहाँनिर मसँग केही पनि छैन, म हजुरलाई भिडियोमा पनि देखाउन सक्छु, होइन? केही छैन, हजुरले अर्डर गरिसके मात्रै लिएर आउने हो मैले चाहिँ, होइन? किन भन्दा अलरेडी यहाँनिर मैले मेरो फ्रिजमा खानाहरू त्यो मासुहरू लिएर राख्दैन, त्यो राखेर पनि मलाई काम पनि छैन, न त मैले खाने हो न चाहिँ छोराले खान सक्छ, होइन? अनि सबै ताजा ताजा चिजहरू मैले लिएर आएर बनाएर पठाउने गर्छु। हजुरहरूले चाहिँ अर्डरको लागि चाहिँ एक दिन मलाई सम्झिनु पर्ने हुन्छ। अनि अब भनौँ न, हाम्रो अब यो मेनुमा नभएको चिजहरू चाहिँ यस्तो खिर, हाम्रो यो के भन्नुहुन्छ, हाम्रो यो जिरा आलु, त्योहरू चाहिँ हजुरले भिडियो मार्फत हेरेर चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ। जुन नम्बर मैले दिएको छु त्यो नम्बरमा चाहिँ हजुरहरू वाट्सएपमा आउन सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुहोस्, मेनु पठाउँछु, मेनु हेर्नुहोस्, हजुरलाई कस्तो लाग्छ हजुरको इच्छाले मलाई अर्डर गर्न सक्नुहुन्छ। र हजुरले कस्तो टाइपको खाना खानुहुन्छ, अमिलो कम चिल्लो कम, होइन? होइन भनेदेखि अमिलो बढी चिल्लो बढी पिरो बढी, अब नुन ट्वाक्क खाइन्छ, कतिले नुन कम खाइन्छ, त्यो अनुसारले चाहिँ मलाई हजुरले भन्न सक्नुहुनेछ। अहिले चाहिँ म सुक्खा छु, मेरो अर्डर पनि केही पनि छैन। यहाँनिर मैले भन्दै जान्छु अनि त्यसपछि थाहा हुन्छ हजुरलाई, होइन? एकदमै सुक्खा छु, 10 दिन भयो मेरो यहाँनिर केही हो कामहरू यताउता केही भएको छैन। किन भन्दा त्यो माहौल पनि थिएन काम गर्ने, होइन? सारा नेपाली यहाँनिर रोइरहनु भएको थियो, देशको हालत ठिक थिएन। अनि त्यो भएर चाहिँ मेरो 10-12 दिन जस्तो भयो मेरो एकदमै यहाँनिर बन्द छ, ठ्याप्पै बन्द छ, होइन? मेरो काम हो यसरी मैले भिडियो हाल्ने, होइन? भिडियो हालिसकेपछि चाहिँ मेरो अर्डर आउँछ कि भन्ने मलाई आश, यो व्यापार हो मेरो, मैले यहाँनिर भिडियो हाल्नुपर्छ। हिजो मलाई भिडियो हाल्न मन पनि लागेन, आज फेरि यहाँनिर म्यासेज आइरहेको रहेछ दिजूको, अनि आज फेरि हाल्नु पर्यो, काम त गर्नु पर्यो भनेर फेरि आज जुन दिन हाम्रो त्यो कालो दिन थियो 8 सेप्टेम्बरको, यहाँनिर म हजुरलाई सुनाउँदै जान्छु। मैले पनि शनिबार मात्र थाहा पाएको थिएँ। 8 सेप्टेम्बर जुन म पनि गएको थिएँ त्यहाँनिर जुलुसमा, होइन? हाम्रो जुन माग पुरा गर्ने क्रममा चाहिँ गएको थिएँ। अनि त्यसको एक दिन अगाडि 7 सेप्टेम्बर चाहिँ बाबुले मलाई भनिमण्डलबाट चाहिँ खाना अर्डर गर्नुभएको थियो। उहाँले चाहिँ यस्तै 3 चोटि 4 चोटि जस्तो भइसक्यो, होइन? अनि त्यो भिडियो मैले राखेको थिएन, आज राख्न जाँदैछु। अनि माइजू ल भोलिको हाम्रो आन्दोलन छ, होइन, हजुरको हातको खाना खाएर चाहिँ बलियो भएर जानु पऱ्यो, 11 बजे माइती घरमा पुग्नुपर्छ, हजुर जानुहुन्न भन्दै हुनुहुन्थ्यो। जान्छु नि बाबु, किन नजाने, होइन? मैले चाहिँ टिकटकतिर पनि राखेको छु भने। अनि ल ठिक छ माइजू, thank you, जानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्नुभएको थियो कि त्यो दिन चाहिँ। अनि टिकटकमा पनि राखेको छु बाबु मैले भनेको हो र म हेर्छु भन्नुभयो, होइन? अनि त्यही कुरा गर्दा गर्दा टिकटकमा हेर्नुभयो, ल धेरै राम्रो बोल्नु भएको छ माइजू, धन्यवाद हामीलाई साथ दिनुभएकोमा भन्नुभयो। अनि ल माइजू अब मलाई यो यो खाना बनाइदिनुहोस्, खासै धेरै चाहिँ छैन, यति यति गरिदिनुहोस्, अनि हजुरको हातको खाना खाएर बलियो भएर त्यहाँ गएर चाहिँ हाम्रो माग पुरा गर्नुपर्छ, त्यहाँनिर अब हाम्रो लडाइँ यताउता जे पनि हुनसक्छ त्यो हुलदङ्गामा भनेर चाहिँ बाबुलाई मैले बिहान 9 बजे खाना पठाएको थिएँ। अनि हाम्रो चाहिँ त्यो दिन बाबुले के के गर्नुभएको छ भिडियोमा देख्न सक्नुहुनेछ। 3जना बाबु, 3टा पुलाउ प्लस 1 केजी चाहिँ हाम्रो चिकन ग्रेभी अनि हाम्रो हाफ केजी मिक्स अचार गर्नुभएको थियो। अब के थाहा अब त्यो दिनभरि चाहिँ अब त्यस्तो हुन्छ भनेर, होइन? त्यो दिनभरि मात्र नभएर यहाँनिर 4-5 दिनसम्म के के भयो के के भयो कि, होइन? तर ठिक छ, केही छैन, अब जे हुन्छ राम्रै हुन्छ। हामीले पनि पोजिटिभ सोच्नुपर्छ, कहिले पनि हाम्रो यो दिमागमा नकारात्मक सोचहरू राख्नु हुँदैन, होइन? सकारात्मक सोचहरू राख्नुपर्छ। अब जे हुन्छ राम्रोको लागि हुन्छ, ठिक छ, हामी पनि 6 महिना हेरौँ, होइन? हेर्दै जाउँ के हुन्छ, समयको खेल हो। त्यो दिन खाना पठाएको थिएँ बाबुलाई माथि भनिमण्डल, आधी बाटोमा आउनु भएको थियो, म पनि माथि गएर पुऱ्याइदिएँ, नजिकै छ नि त। ल माइजू अब यो खाना खाएर जानुपर्छ बलियो भएर भनेर चाहिँ बाबुले खाना लिएर जानुभयो। अनि सँगै जाने कि माइजू भन्नुभयो, म यहाँबाट एक्लै निस्किन्छु बाबु, त्यहाँ गएर भेट होला पनि, यो कुरा पनि भयो, होइन? अनि त्यहाँ गइसकेपछि चाहिँ हाम्रो भेट भएन। म खाना त्यति पठाइसकेपछि चाहिँ म घर आइपुगेर चाहिँ यहाँबाट सबै रेडी गरेर छोरोलाई स्कुल पठाएर यस्तै 10:45मा म पनि गएको थिएँ माइती घर। त्यहाँनिर मैले अस्तिको भ्लगमा पनि भनेको छु, युट्युबरहरू सबै गुरुङ इटिङ च्यानल नानुहरू सबै हामी त्यहाँनिर थियौँ। सबै अब आफ्नो आफ्नो प्राइभेट लाइफ हुन्छ। नानुहरूको चाहिँ मैले दुई तिनवटा टुक्रा लिएको छु, तर मैले आफ्नो फोनमा राखेको छु, युट्युबमा राखेको चाहिँ छैन मैले, होइन? एउटा क्लिपमा चाहिँ झ्याप्प देखिनु भएको छ नानु, कमेन्टमा देख्नु भएको रहेछ, एकजना नानुले कमेन्ट गर्नुभएको थियो।
अनि त्यसपछि त्यहाँनिर अब त्यस्तै त्यस्तै भयो। त्यो दिन पनि मैले यो भिडियो राख्ने मेरो अब एकदमै यहाँनिर दिमागले काम पनि गरेको थिएन। हामी सारा नेपालीको दिमाग एकदमै यहाँनिर घुमिरहेको थियो होइन। अनि त्यसपछि अब त्यस्तै भयो, अर्को दिन पनि तनाव टेन्सन, त्यसको दोस्रो दिन पनि तनाव टेन्सन। बल्ल हिजो र आजदेखि त हामी अलिकति शान्त भएका छौँ नि होइन। अनि त्यसपछि मलाई बाबुको याद थिएन कि जानुभएको थियो भनेर। शनिबार हाम्रो कर्फ्यू खुलेपछि दिउँसोतिर मैले यहाँनिर घरमा काम गर्दै थिएँ। मेरो खाना अर्डर गर्ने बाबु पनि जान्छु भन्नुभएको थियो होइन। उहाँलाई के कस्तो छ भनेर मैले कल गरेँ। वाट्सएपमा त हुन्छ नि, रेगुलर अर्डर गर्नुभयो भनेदेखि चाहिँ त्यो मैले नम्बरहरू बिर्सिन्छु भनेर मैले सेभ गरेर राखिरहेको हुन्छु कि नानु, बाबु, दिदी, दिजु होइन, त्यो भनेर चाहिँ मैले यसरी सेभ गरेर राखिरहेको हुन्छु, ठाउँ लेखेर पनि राख्छु फेरि। अनि त्यसपछि बाबुलाई फोन गर्नु पऱ्यो भने, अनि छोरोलाई पनि भने, छोरो माथि भनी मण्डल दादा जुन हामीकोमा यहाँनिर खाना मगाइरहेछिन्छ उहाँ पनि गइसकेको थियो, एकचोटि कल गरौँ है त भनेर चाहिँ मैले शनिबारको दिन बल्ल याद भयो। त्योभन्दा अगाडि त दिमागले काम गरेको थिएन होइन। अनि शनिबार कल गर्दाखेरि चाहिँ अनि त्यहाँनिर अनि कस्तो छ बाबु हजुरलाई राम्रोसँग फर्किनु भयो भने मैले। अनि मैले सोधेको जवाफ दिनुभन्दा अगाडि मलाई भन्नुभयो, माइजू हजुर जानुभएको थियो, गएको थिएँ बाबु, अनि राम्रोसँग फर्किनु भयो, फर्के बाबु, नर्मल तरिकाले कुरा गर्नुभएको थियो कि। अब मलाई त लागेन त्यस्तो होइन, त्यो एकदमै बिमारी हुनुहुन्छ भनेर। अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ बाबु भनेको, मलाई त खुट्टामा गोली लाग्यो माइजू भन्नुभयो होइन। ओहो मेरो मन त कस्तो भएको कि त्यो शनिबारको दिन। अस्तिको भ्लगमा मैले यो कुराहरू केही गरेको थिएन, आज यो बाबुले जुन मगाउनु भएको खाना ठ्याक्कै याद आयो कि। अनि गोली लागेको थियो माइजू खुट्टामा भन्नुभयो। अनि गोली चाहिँ निकालिसकेको छ, म हस्पिटलमा छु माइजू, 2-3 दिनमा चाहिँ घर फर्किन्छु भन्नुभयो। त्यसपछि अनि कस्तो नराम्रो लाग्यो कि आफूले यहाँनिर खाना पठाइरहेको बाबु होइन, यस्तो सुन्दाखेरि। अनि मैले फेरि झ्याप्प जुन खानाहरू बनाएको थिएँ बाबुलाई त्यो खानाको भिडियो पनि मैले आज हाल्छु। मैले व्यापार पनि गर्नुपर्छ होइन, मेरो यो व्यापार हो, मैले बोलिरहनुपर्छ, भनिरहनुपर्छ। यही कामले गर्दाखेरि मैले यसरी आफ्नो घर संसार बच्चा चलाइरहेको छु, हेरिरहेको छु होइन। अनि अब यो भिडियो एउटा हालिदिन्छु आजको दिन भनेर। माहौल पनि अलिकति शान्त छ, ठिक छ, अब त केही हुन्छ कि भन्ने आश पनि छ। अनि मैले चाहिँ एकछिन भिडियो एडिट गरिसकेपछि बाबुलाई फेरि कल गर्छु भनेर भनेको छु। शनिबारको दिन नै म गोली निकालेर एकदमै अलिकति फ्रेस भइसकेको छु माइजू भनेर भन्नुभएको थियो कि होइन। अनि नराम्रो लाग्यो कि मलाई त्यो सुन्दाखेरि। अनि ठिक छ, अब त्यही हो, अब देशको स्थिति सुध्रिँदै जान्छ जस्तो लागिरहेको छ। अब हेर्नुहोस् न, 2 दिनमै यहाँनिर हाम्रो त्यो के भन्नुहुन्छ, हाम्रो सम्पत्ति सिंहदरबार भित्रबाट एकदमै ठुलो भयङ्कर तरिकाले जलेको भए पनि 2 दिनमै आर्मीहरूले बाहिरबाट होइन एकदमै कलर गरेर कस्तो राम्रो गराउनु भएको छ कि, कस्तो खुसी लाग्यो कि। न्युज मैले पनि हेरिरहेको हुन्छु नि त होइन, कस्तो खुसी लाग्यो। त्यो भनेको चाहिँ हाम्रो सम्पत्ति हो नि त एकदमै। त्यो डढेको देख्दाखेरि त त्यहाँनिर सारा नेपालीको मन रोएको थियो होइन। ठिक छ गाइजहरू, अब आशा राख्नुपर्छ, जे हुन्छ राम्रै हुन्छ। 6 मन्थसम्म चाहिँ हामीले हेर्नुपर्छ के कस्तो हुन्छ। राम्रो भएन भनेदेखि चाहिँ फेरि पनि उठ्नुपर्छ। म पनि अझै पनि साथमा छु हाम्रो बाबुहरूको लागि है त। अनि यहाँनिर के के पठाएको थिएँ म हजुरहरूलाई देखाउँछु। अनि बाबु हजुरलाई यो फोन मार्फत पनि फेरि पनि गेट वेल सुन, हजुरले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला होइन, फोनमा त कुरा भइहाल्छ। अनि आज हजुरको यो भिडियो हाल्दैछु। अनि टाइम पासको लागि मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। बेडमा बसी बसी कति अत्यास लागिरहेको हुन्छ होइन। अनि ठिक छ, हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ।
भर्खरै हाम्रो यो मिक्स आलु अचारको लागि चाहिँ मैले आलु यसरी बसालिरहेको छु। ठिक्क पिरो भन्नुभएको छ होइन, हजुरले आफ्नो इच्छाले अमिलो पिरो बढी होइन कम जस्तो पनि भन्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरको आफ्नै घर हो, आफ्नो घरमा आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यसरी यो आलु अचारको लागि सबै कलरफुल गरेर राखेको छु। यदि हजुरले हाम्रो के भन्नुहुन्छ केरो मिक्स गरिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि त्यो पनि गर्न म एकदमै रेडी छु। हजुरहरूले चाहिँ एक दिन अगाडि भन्नुपर्छ हस्, किन भन्दा केरो भिजाउनु पर्ने हुन्छ। अनि त्यो हुनाले अब चाहिँ म तेल तताएर यो आलुको अचार चाहिँ रेडी गर्न जाँदैछु। यहाँनिर मरमसला पनि राख्नु बाँकी छ। यहाँनिर एकदमै सफा खाना हुन्छ होइन, मैले सफा पठाउने गर्छु, हजुरहरू केही डराउनु पर्दैन, यो चाहिँ हजुरको आफ्नै घर हो। हेर्नुहोस् त यहाँनिर हाम्रो चाहिँ यो मिक्स आलुको अचार चाहिँ यसरी रेडी गरिसकेको छु। हाम्रो यो क्यामेराको लाइटले गर्दाखेरि राम्रो खाना पनि कस्तो नराम्रो देखिने कि, हेर्नुहोस् न यहाँनिर यो कलर एकदमै हरियो निलो कस्तो कस्तो आउने कि, यहाँनिर सेटिङ बिग्रिया हो कि के हो खै है।
अनि आलुको अचार चाहिँ मैले हाफ केजीभन्दा अलिकति बढी नै गरेको छु, किन भन्दा मैले यहाँबाट आफ्नो हातले जस्तो खानाहरू मैले बढी पठाउन सक्छु त्यो खानाहरू चाहिँ मैले बढी पठाइरहेको हुन्छु। अब मासुहरू चाहिँ केजी केजीमा लिनुपर्छ होइन। हाम्रो यो पुलाउ, आलुको अचार, राजमाहरू त्योहरू चाहिँ मैले हल्का बढी नै पठाइदिएको हुन्छु, किन भन्दा यो चाहिँ मेरो कर्तव्य हो। हजुरले यस्तो यहाँनिर मलाई हेल्प गर्नुभएको छ, मैले पनि त्यही अनुसारले गर्नुपर्छ है त। अनि हल्का फुल्का आलुको अचार फेरि थोरै छोरोले पनि खाने हो मम्मी भनेको छ। हेर्नुहोस् त, यहाँनिर 1 केजी खसीको मासु चाहिँ मैले यसरी फ्राई गर्दैछु, क्लिन गरेर होइन। नपखाली गर्ने मेरो बानी पनि छैन र मलाई मन मान्दैन, एकदमै फोहोरो जस्तो लाग्छ कि। अनि त्यो भएर मैले पनि यहाँबाट सफा खाना पठाउनु पर्ने मेरो आफ्नो जिम्मा हो होइन। हजुरले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ। अनि मासुको पिसहरू आजभोलि कस्तो राम्रो दिन लाग्नु भएको छ हेर्नुहोस् न। पैसा तिरेपछि यसरी राम्रो सामान पाउँदाखेरि एकदमै खुसी लाग्ने र प्लस मैले यहाँबाट हजुरहरूलाई मिठो राम्रो खाना पठाउनु पर्ने मेरो आफ्नो कर्तव्य जिम्मा हो होइन। यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, मैले त यहाँनिर केही गर्नु पऱ्यो नि त होइन। यहाँनिर हेर्नुहोस् न, हाम्रो बाबुको लागि यसरी मिक्स आलु अचार मैले एकदमै रेडी गरिसकेको छु। बाबुले चाहिँ चौबल पचबल मगाइसक्नुभयो, एकदमै मिठो छ माइजूको हातको खाना भनेर भन्नुभएको छ। धन्यवाद बाबु हजुरलाई। अनि हाफ केजी भन्नुभएको थियो बाबुले, मैले चाहिँ हाफ केजीमा अलिकति बढी पठाइदिएको छु। मलाई यस्तो माया गरेर फेरि फेरि पनि अर्डर गरिरहनु भएको छ, त्यो अनुसारले मैले पनि यहाँनिर केही गर्ने मौका पाउनुपर्छ होइन। अनि हजुरले चाहिँ मिक्स अचार, सादा अचार जस्तो पनि भन्न सक्नुहुन्छ। एकदमै यहाँनिर शुद्ध तोरीको तेलले झानेको मिठो अचार, यो चाहिँ हजुरको आफ्नै घरको हो, हजुर डराउनु पर्दैन, यो आफ्नै घर हो हजुरको, यो रेस्टुरेन्टहरू केही पनि होइन। हजुरले अर्डर गरिसकेपछि मात्रै मैले यहाँनिर ताजा ताजा फ्रेस खानाहरू लिएर बनाएर पठाउने गर्छु है त। हेर्नुहोस् त, यहाँनिर पानी सुकेर मैले चाहिँ रातो गरी फ्राई गर्दैछु, बिस्तारै फ्राई हुँदै हुनुहुन्छ। किटको कराईमा बनाएको खाना एकदमै मिठो हुन्छ, भेज नन भेज होइन, एकदम मिठो हुन्छ क्या। अनि मैले आफूले मात्र मिठो भनेको छैन, मैले जति पनि खाना पठाइरहेको छु उहाँहरूले मिठो भनेर तारिफ गर्नुभएको छ। यहाँनिर कुनै पनि झुटो कुरा हुँदैन, जस्तो मैले यहाँनिर भिडियोमा देखाएर पठाएको छु त्यही अनुसारले चाहिँ रिप्लाई गर्नुभएको छ मलाई चाहिँ है त। अनि हजुरले चाहिँ दसैँको लागि सम्झिन सक्नुहुनेछ, जस्तो हाम्रो सप्तमी, अष्टमी, नवमी, दशमी होइन, त्यो टाइमको लागि हजुरले सम्झिन सक्नुहुनेछ मलाई। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ यसरी यो चिकन ग्रेभी पनि एकदमै रेडी गरिसकेको छु। हाम्रो बाबुको लागि 1 केजी चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। धेरैचोटि मगाएर खाइसक्नुभयो बाबुले, मेरो त हातै मिठो भनेर भन्नुहुन्छ होइन। खिर पनि पठाएको थिएँ मैले पहिला, खिर पनि एकदमै मिठाई नै जस्तो भयो माइजू, जस्तो हजुरले भिडियोमा भन्नुहुन्छ त्यही अनुसारको खाना हामीले पाइरहेका छौँ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद बाबु हजुरलाई। भर्खरै यहाँनिर पुलाउको चामल पनि मैले यसरी धोएर क्लिन गरेर चाहिँ भिजाएर छोडेको छु। यो चाहिँ भिजाएँ भनेदेखि चाहिँ पुलाउ हाम्रो एकदमै मिठो हुने अवस्था हुन्छ है त। लास्टमा चाहिँ मैले यहाँनिर यसरी पुलाउ प्याकिङ गरेको छु। अब चाहिँ छिटो गरी तातो तातो पठाउनु पर्छ।